माइतीघर मण्डलामा चाहिँ आउनुभयो, किन आउनुभयो तपाईँ?
म सबै ठाउँमा गएँ, सबै ठाउँमा जाँदाखेरि मेरो सुनवाई भएन, त्यही भएर म यहाँ माइतीघर मण्डलामा यहाँ आउन चाहिँ बाध्य भएँ।
तपाईँको वास्तविक पीडा चाहिँ के हो?
मेरो श्रीमान चाहिँ माघको 8 गते 82 माघ 8 गतेदेखि बेपत्ता हुनुहुन्छ।
हजुर,
अनि खोजी कार्यको लागि मैले सबै ठाउँमा धाउँदाखेरि उहाँहरूले हामीले गर्न सक्ने जति गरिसक्यो, अब चाहिँ तपाईँ आफ्नो तरिकाले खोज्नु भनेर उहाँबाट प्रहरी प्रशासनबाट त्यो भन्दाखेरि म यहाँ।
भनेपछि तपाईँको श्रीमान फरार हुनुहुन्छ अहिले।
हजुर, उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ।
तपाईँ श्रीमानले चाहिँ के गर्नुहुन्छ?
नेपाल प्रहरीमा सहायक हलदार हुनुहुन्छ,
नेपाल प्रहरीमा हुनुहुन्छ। कुन ठाउँमा हुनुहुन्छ उहाँको जागिर?
अतरिया मालाखेती कैलाली।
ए, भनेपछि उहाँ जान चाहिँ कहाँ जानुभएको? तपाईँलाई चाहिँ कहाँ जानुभएको जस्तो लाग्छ? जस्तै त्यो सानो सानो बच्चाहरूको अहिले बिचली बनाउनु भएको रहेछ होइन, तपाईँले माइती घरसम्म तपाईँ चाहिँ आफ्नो पीडाहरू लिएर आउनु पर्ने बाध्यता बनाउनु भएको छ। खास उहाँ जान चाहिँ कहाँ जानुभएको?
उहाँ त अब अफिसमै जान्छु भनेर जानुभएको, उहाँ हामीसँग बस्नुहुन्थेन, केही समयदेखि उहाँ अफिसमै बस्नुहुन्थ्यो। अफिसमै जान्छु भनेर जानुभएको, एकछिन कोठामा आउनुभएको थियो, 5-10 मिनट चाहिँ बसेर म चाहिँ अफिसमा गएर कपडा लिएर आउँछु भनेर जानुभएको थियो। तर अफिस गइसकेपछि उहाँ चाहिँ फर्किनु भएन।
उहाँ फर्किनु भएन।
हजुर
उहाँको जागिर छोडेर जानुभएको?
हजुर, उहाँलाई निलम्बन गरिसक्यो अहिले विभागले नै।
ए, भनेपछि जाने बेलामा चाहिँ उहाँ भन्नाले जागिरमा हुनुहुन्थ्यो, तर अहिले पछि समय तपाईँले उजुरी गरेपछि उहाँलाई निलम्बन गर्नुभएको।
होइन, उहाँको निलम्बन भइसकेपछि बल्ल उहाँहरूले निवेदन बुझ्नुभएको।
ए, तपाईँ विचारमा चाहिँ कहाँ चाहिँ जानुभयो होला? तपाईँहरूलाई यति सानो बच्चा तपाईँलाई छोडेर जानुपर्ने बाध्यता चाहिँ कसरी आयो? उहाँ जानु चाहिँ कहाँ कहाँ जानुभयो?
अब उहाँको चाहिँ बाहिर रिलेसन थियो, रिलेसन भइसकेपछि अब उहाँ चाहिँ अब यहाँ नै भन्ने त छैन, अब भनौँ अब शङ्कामा चाहिँ अब इन्डियातिर उहाँको बहिनी हुनुहुन्छ, इन्डियामा बहिनीसँग हुनुहुन्छ कि भन्ने शङ्का चाहिँ गर्न सकियो, तर हुनुहुन्छ भन्ने अहिले थाहा छैन।
भनेपछि उहाँको अरू कसैसँग उहाँको चाहिँ सम्बन्ध थियो?
हजुर, उहाँको रिलेसन थियो।
कसरी थाहा भयो तपाईँलाई चाहिँ उहाँको रिलेसन थियो भनेर?
उहाँको र मेरो एउटै जिमेल थियो, हामीले एउटै जिमेल चलाउँथ्यौँ।
हजुर,
फेसबुक पनि मेरो आइडी उहाँले खोल्नु भएको थियो, उहाँको आइडी मेरोमा पनि खोलेको थियो। अनि उहाँहरूको फोटाहरू, घुम्न गएको फोटाहरू, म्यासेजहरू आएको भएर मैले त्यसरी थाहा पाएको।
भनेपछि अहिले चाहिँ तपाईँलाई बच्चालाई छोडेर चाहिँ श्रीमान चाहिँ जुन त्यो उहाँको सम्बन्ध थियो उहाँसँग नै जानुभएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अहिले भन्न सक्ने अवस्था पनि छैन होइन, उसैसँग जानुभयो भनेर अब आफ्नो आँखाले भनौँ न नभेट्दा र नदेख्दासम्म, अब सँगै एकै ठाउँमा नसमात्दासम्म अब त्यो ठ्याक्कै उसलाई नै लगेर जानुभयो भन्न चाहिँ अहिले सकिने अवस्था छैन।
तपाईँ चाहिँ अहिले चाहिँ सम्बन्धित निकायहरू छन्, प्रहरी प्रशासनहरू छन् होइन, उहाँ नगइकन तपाईँले माइती घरमा यति सानो सानो बच्चाहरू च्यापेर चाहिँ किन आउनुभयो? तपाईँ यहाँ माइती घरमा आउनुको कारण चाहिँ के हो?
म नगएको होइन, म गएको सुरुमा म भनौँ मौखिक रूपमा मैले जोशीपुर इपर्कामा गएको थिएँ। मेरो बाबु 6 महिनाको पेटमै थियो, मैले मौखिक रूपमा उहाँ कुरा राखेको थिएँ। त्यति हुँदै मैले उहाँको दोलखा थियो, के अरे काजमा उहाँ दोलखा हुनुहुन्थ्यो, उहाँको दरबन्दी हेटौडा थियो। मैले उहाँबाट आउन सक्ने अवस्था थिएन, बाबु पेटमै थिए, 6 महिनाको थिए। अब त्यो भनौँ न अब यताउति हिँड्न सक्ने अवस्था थिएन मेरो। अनि मैले उहाँहरूलाई फोन मार्फत यस्तो भइरहेको छ होइन, यस्तो गरिराख्नु भएको छ, हामीलाई खर्च पठाउन लाग्नु भएको छैन, अनि खर्च चाहिँ पठाइदिन भन्नु सर, अनि मेरो फोन उठाउनु भएको छैन, फोन उठाउन भनिदिनु भनेर मैले बेला बेलामा आफूलाई भनौँ अलि अशक्त भएको बेला चाहिँ मैले भन्ने गरेको थिएँ अफिसहरूतिर।
तपाईँ अहिले हेर्नु सानो बच्चाहरू बोकेर आउनुभएको छ, यो सडकमा बस्नु भएको छ, तपाईँलाई खानाको लागि खाना छैन होला, बस्ने ठाउँको बास छैन होला, कसरी बसिरहनु भएको अहिले, कसरी खाइरहनु भएको छ अहिले चाहिँ?
बिचमा साथीहरूको कोठाहरूमा कसैले होइन ल आइज नि त आज मेरोमा बस खा भनेर बोलाएको अवस्थामा गएँ, होइन नत्र भनेपछि यस्तै रोडमा पनि बसेँ।
बच्चा लिएर रोडमै बस्नुहुन्छ?
हजुर,
हेर्नु त कसरी बच्चाहरूलाई चित्त बुझाउनुहुन्छ यस्तो यो पानी पर्ने बर्खाको समयमा छ होइन, यसरी रोडमा बसिरहनु भएको छ,
बच्चालाई चित्त बुझाउन त सकेको छैन, दुःख लाग्छ होइन, एउटा आमा हुँ होइन, आफ्नो बच्चालाई मैले न राम्रोसँग खाना दिन सकेको छु, न बस्नु दिन भनौँ बास नै दिन सकेको छु, त्यो नै दुःख लाग्छ।
नरुनु। हजुर,
आमा हुँ तर पनि के गर्न सकिनँ भनेर चाहिँ लाग्छ।
बच्चाहरूलाई पेटभरि खाना दिन पनि सक्नु भएको छैन अहिले।
हजुर, मैले सकेको छैन। अहिले त अलिअलि सहयोग पनि आएको छ यहाँ आइसकेपछि, अनि अहिले चाहिँ अलि सहज भएको छ।
अहिले चाहिँ बच्चाहरूको मायाले गर्दा केही सहयोग आएको छ तपाईँलाई, अलिकति केही राहत भएको छ। तर कति दिन तपाईँ सडकमा यसरी नै भोकै बस्नुभयो?
धेरै बसेँ नि
धेरै दिन बस्नुभयो भोकै?
हजुर, कति छाक त खाना खाइएन, बाबुहरूलाई खाना पनि खुवाइएन। भोलि उज्यालो भएपछि खाउँला नि बाबु, अहिले रात परिसक्यो, सबै बन्द भइसक्यो भनेर बाबुहरूलाई सान्त्वना चाहिँ दिने भयो।
यसरी हेर्नु त आफू त भोकै बस्न सक्नुभयो, हेर्नु त बच्चालाई पनि भोकै राख्न तपाईँ बाध्य हुनुभयो।
हजुर,
सक्नुभयो बच्चाहरू भोकै बसेको हेर्न सक्नुभयो?
अरू विकल्प थिएन, नहुँदाखेरि के भनौँ होइन, मन भक्कानेर बाबुहरूको अगाडि भनौँ आँसु देखाउन नसकिने बाबुहरू सुतेपछि रुन्थे, तर कसले सुनिदिन्थ्यो र।
बच्चाहरूको अगाडि तपाईँले त पीडा देखाउन पनि सक्नु भएन, बाध्य हुनुभयो बच्चाहरूलाई भोक भोकै राख्न सडकमा।
हजुर,
उहाँको बाबासँग तपाईँको कन्ट्याक्ट नभएको चाहिँ कति भयो?
72 साल माघ 8 गते साँझ समथिङ त्यस्तै 8 बजेतिर, अरे 82 साल, सरी 82 साल माघ 8 गते साँझ 7:45 बजेदेखि उहाँ चाहिँ अफिसदेखि नै उहाँ कता जानुभयो थाहा भएन।
72 साल कि 82 साल? भनेपछि उहाँ तपाईँहरूबाट टाढा हुनुभएको लगभग एक वर्षै भइसक्यो।
त्यही 7 महिना अब हुन्छ
बिचमा तपाईँहरू उहाँसँग कन्ट्याक्ट गर्ने यताउता केही तपाईँहरूसँग कन्ट्याक्टमा कहीँ आएकै छैन?
आउनुभएको छैन। मैले अब खोजीमा चाहिँ अब हरेक निकायमा गएँ, त्यहाँदेखि भनौँ जिपर्कासम्म परदेशसम्म गएँ, सबै ठाउँमा मैले चाहिँ अहिलेसम्म उहाँलाई चाहिँ कन्ट्याक्टमा ल्याउन सकेको छैन।
अहिले उहाँ चाहिँ जो तपाईँले भन्नुभएको थियो नि उहाँको बाहिर चाहिँ सम्बन्ध रहेछ भनेर तपाईँले भन्नुभयो नि, उहाँ चाहिँ अहिले उहाँ चाहिँ युवतीसँगै हुनुहुन्छ?
होइन, ऊ चाहिँ अहिले आफ्नै घरमा छन् होइन। अब उहाँ अब कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न अब त्यो त मलाई पनि थाहा भएन होइन। अब हुनुहुन्थ्यो जतिखेर उहाँ बेपत्ता हुनुभयो, फरार हुनुभयो, त्यतिखेरसम्म चाहिँ उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो। अब त्यसपछि के भयो थाहा छैन।
घर परिवारबाट साथ सपोर्ट पाउनु भएन तपाईँले? घर परिवार थियो होला तपाईँको, श्रीमानको परिवार हुनुहुन्थ्यो होला, तपाईँको माइती हुनुहुन्थ्यो होला, त्यहाँतिर तपाईँले खोजी कार्यहरू गर्नु भएन? तपाईँहरू चाहिँ कि माइतीतिर नबसेर डाइरेक्ट रोडमा चाहिँ किन आउनुभयो? फेरि अहिले सडकमा आएर बेवारिसी चाहिँ किन बन्नुभयो?
घर परिवारलाई पनि मैले भनेको थिएँ, उहाँहरूको चाहिँ यस्तो यसरी कुरा गर्नुहुन्छ। अनि यसरी कुरा गर्दाखेरि अब एउटा श्रीमती हुँ, अब सबै कुरा त अब देख्न सक्दैन मैले भनेर घर परिवारलाई भनेको थिएँ। उहाँहरूलाई भन्दाखेरि होइन भन्नुभयो सुरुमा, पछि होइन मर्द हो, 10वटी ल्याए पनि के भयो र, मर्द हो, तँलाई बच्चालाई खान र बस्न भए भइहाल्यो नि, तँलाई अरू के चाहियो होइन, कोठामा नआए पनि के भयो र भन्ने कुरा उहाँहरूले गर्नुभयो।
ए भनेपछि घर परिवारबाट पनि त्यस्तो भन्नुभयो तपाईँलाई, जस्तै 10वटा ल्याए पनि केही हुन्न, मिलेर बस्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर, उहाँहरूले त्यो भन्नुभयो। अनि त्यसपछि भनौँ उहाँहरूले पछि चाहिँ उहाँ जब भाग्नुभयो, भागिसकेपछि उहाँहरूसँग फेरि मैले फोन गरेर, किनकि उहाँले उहाँको रिलेसन भइसकेपछि हामीलाई बुहारी भन्दैन, घरमा बस्न दिँदैन भनेर हामीलाई चाहिँ भनौँ न घरबाट बस्नै नदिएर चाहिँ बाहिर गर्नुभएको थियो। त्यसपछि उहाँले चाहिँ अत्तरिया कोठा खोजेर म अफिसमा गएँ। त्यसपछि अफिसमा गइसकेपछि उहाँले कोठा खोजेर अत्तरियामा राख्नु भएको थियो, तर उहाँ कोठामा आउनुहुन्थेन।
तपाईँहरूको माघी विवाह कि भागी विवाह तपाईँहरू?
मागी र भागी भन्दा पनि उहाँहरूले मलाई देखेको भरमा मलाई होइन म उसलाई लैजान्छु नै भनेर मेरो बाबाको घरमा चाहिँ 3-4 दिन बसेर नलगेसम्म जाँदै जाँदैन भनेर त्यसरी लिएर आउनुभएको थियो।
ल म अलिकति बाबुसँग कुरा गर्छु। बाबु यता हेर्नु त, हजुरको नाम के हो?
मेरो नाम दिव्यान्त मौनी हो।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 3मा पढ्छु।
3मा पढ्नुहुन्छ।
अँ।
बाबा कहाँ जानुभएको थाहा छ?
नाइ।
थाहा छैन। बाबाको याद आउँछ?
अँ।
बाबाको याद आउँछ?
अँ।
हेर्नु तपाईँको बाबाले हेरिरहनु होला, के भन्ने बाबालाई भन्नु त?
जहाँ पनि हुनुहुन्छ छिटो आउनु।
हामीलाई माया गर्नु होइन, यता बिचरा पढ्न जानु पाउनु भएको छैन, पढ्न जान मन लाग्छ होला नि होइन?
अँ। अँ।
स्कुल जान मन लाग्छ?
अँ।
कति दिन भयो स्कुल नगएको?
11-12 दिन भयो होला।
11-12 दिन भयो।
अँ।
बाबाको माया लाग्छ?
अँ।
लाग्छ है। अन्त बिचरा हेर्नु त बिचरा बच्चा स्कुल जानु पनि पाउनु भएको रहन्छ होइन। अब यसरी चाहिँ कति दिन बस्नुहुन्छ सडकमा?
अब त्यो त थाहा छैन, अब कति दिन बस्ने के होइन के गर्ने भन्ने थाहा छैन। अब हेरौँ, उहाँ नभेटिँदासम्म बस्छु नै भन्ने सोचेर आएको छु।
के छ तपाईँको माग चाहिँ के छ? श्रीमान यदि आइदियो भने श्रीमानसँग मिलेर बस्ने हो कि अथवा श्रीमानले चाहिँ अब श्रीमानसँग छोडपत्र डिभोर्स गर्ने हो कि, खास तपाईँको माग चाहिँ के छ?
सुरुमा त उहाँ नै भेटिनु पर्यो। भेटिसकेपछि अब आपसी अब सल्लाह गर्दाखेरि अब उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ, रेस्पोन्स दिइसकेपछि उहाँले होइन अब नै म बस्न सक्दैन भन्नुहुन्छ कि म बस्न सक्छु, ठिक छ मैले गल्ती गरेँ होइन, हामी एकअर्काको गल्ती सुधारौँ भन्नुहुन्छ कि होइन, मबाट नि भयो तिमीबाट नि भएको कमजोरी केही रहेछ, मबाट भएको कमजोरी भने तिमी पनि सुधार म पनि सुधार्छु, ठिक छ बालबच्चालाई यसरी भनौँ न एकअर्काको अभाव चाहिँ हुन नदिउँ भन्नुहुन्छ कि अब के भन्नुहुन्छ, अब उहाँ भेटेपछि नै थाहा हुन्छ।
कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
72 सालमा।
72 सालमा।
हजुर,
आज हेर्नु त बिहे गरेको 12-13 वर्षपछि तपाईँको आज यो अवस्था आयो हेर्नु त। कहिले सोच्नु भएको थियो यस्तो दिन आउला, फेरि श्रीमानले फेरि छोडेर जाला भनेर?
म सोचेको थिएन नि अहिलेसम्म। जब उहाँ बाहिर रिलेसनमा जानु भएको थिएन तबसम्म झगडा भन्ने कुरा के हो थाहा थिएन, ठुलो स्वर भन्ने कुरा के हो थाहा थिएन। अब यतिसम्म हुन्छ र यसरी छोडेर अलपत्र पार्नुहुन्छ भन्ने कुरा सोचेको पनि थिएन नि।
श्रीमानको माया त लाग्छ होला नि अहिले पनि तपाईँलाई होइन?
लाग्छ, लागेर कसलाई भन्नु,
श्रीमानको माया लाग्छ अहिले पनि, याद आउँछ श्रीमान?
लाग्छ।
नरुनु होला। श्रीमानले चाहनुभयो भने मिलेर बस्न चाहनुहुन्छ अझै पनि श्रीमानसँग?
त्यो त अब उहाँ आएपछि भेट भएपछि अब उहाँले कस्तो अब भनौँ रेस्पोन्स दिनुहुन्छ त्यहीमा भर पर्ने कुरा हो।
तपाईँहरूको सम्बन्ध चाहिँ के झगडाहरू तपाईँहरू पहिलेदेखि नै हुन्थ्यो कि के थियो? तपाईँलाई चाहिँ जब उहाँ अरू केटीसँग लागेपछि चाहिँ तपाईँसँग सम्बन्ध बिग्रिन थाल्यो कि पहिलादेखि नै तपाईँहरूको सम्बन्ध बिग्रिन्थ्यो?
उहाँको चाहिँ बाहिर रिलेसन भइसकेपछि सम्बन्ध अब यस्तो नगर्नु, एउटा श्रीमतीले हर कुरा देख्दा देख्दै बिदा गयो कहाँ गयो थाहा नहुने, आउट गयो पनि थाहा नहुने, क्याबी गयो पनि थाहा नहुने, कोठामा नआइदिने होइन, एउटा गर्भवती थिए होइन त्यतिखेर पनि केयर नगरिदिने होइन, जे गर्दाखेरि पनि उहाँ होइन म बिरामी परेर ढल्दाखेरि पनि उहाँ नआइदिने, अफिसले खबर गर्दाखेरि पनि होइन त्यस्तै हो एकछिनमा ठिक हुन्छ भनेर भनिदिने। त्यो गर्दाखेरि चाहिँ अब यस्तो किन गर्नुहुन्छ होइन भनेर त्यो भन्थे।
भनेपछि उहाँले तपाईँलाई माया गर्ने, केयर गर्ने केही गर्नुहुन्थेन?
उहाँले गर्नु भएन। बाबु 6 महिना पेटमा भएदेखि उहाँले कोठामा आउने एउटा हुन्छ नि श्रीमानको कर्तव्य, एउटा भनौँ बच्चालाई एउटा बाउको कर्तव्य चाहिँ उहाँले चाहिँ निभाउनु भएन।
भनेपछि तपाईँलाई चाहिँ टर्चरहरू गर्ने चाहिँ पहिलादेखि नै गर्नुहुन्थ्यो?
उहाँबाट टर्चर भन्दा पनि घर फ्यामिलीबाट चाहिँ अब हुन्थ्यो होइन, एउटा भनौँ घर फ्यामिलीबाट पूर्वेको छोरी भन्ने एक किसिमको होइन, अब हाम्रो रहनसहन मिल्दैन भन्ने खालको त्यो हुन्थ्यो। तर यसरी नै अब तँलाई घरमै बस्न दिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थेन। अब उहाँसँग रिलेसन बिग्रेको त अब उहाँ बाहिर रिलेसनमा गइसकेपछि नै अब देखिसकेपछि यस्तो किन गर्नुहुन्छ भनेर सबै भनौँ न एउटा महिलाले भन्ने कुरा पनि थियो।
त्यो त हल्ला अलिक कम गरौँ न यार, साउनै आउँदैन, सबै तपाईँहरू बोलेपछि साउनै आउँदैन यहाँ। के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ?
यस्तो हो, अब तपाईँहरूले चाहिँ आज देख्नुभयो, मलाई चाहिँ मैले चाहिँ हिजै भेटेर यिनलाई चाहिँ यहाँ म आउँदाखेरि चाहिँ पानीमा रुझेर भित्र अब रेस्टुरेन्टमा जाऊँ भने त बच्चाले त खान्छु भन्छ नि त, खानालाई त आफूसँग पैसा छैन। त्यो भइसकेपछि अनि बाहिर चाहिँ पानीमा रुझेर पुरै माटै माटो भएको लुगा लाएर उभिएर बसिरहेको रहेछन्। अनि मलाई फोन गरिन्, गरिसकेपछि कहाँबाट नम्बर पाएको अहिलेसम्म पनि मलाई उसले भनेको छैन, कसैले दिएको भनिरहेको छ होइन। धेरै दिनदेखि मलाई भेट्न खोजिरहेको रहेछ। अनि मैले भित्र लिएर गएर के खान्छौ, केही खाएको छैनौ भने, केही नै खाएको छैन भने मोमो खान्छु भनेर खुवाएँ। र अनि उसको लुगा पनि थिएन क्या, हामीले जमुनाको लुगा मागेर मैले म किनभने मैले त लाएर आएको थिएँ, खोलेर दिने कुरा भएन, साँझको समय पुगिसकेको थियो। अनि मैले जमुनासँग लुगा मागेर लुगा लगाइदिएँ। अनि अब बस्ने ठाउँ पनि थिएन, पानी थियो, दुईवटा बच्चा। अनि एउटा बहिनीलाई चाहिँ तिमी यतापट्टि सुत्देऊ, आजको दिनलाई चाहिँ म्यानेज गर्नु पर्यो, भोलि चाहिँ जसरी पनि म मिलाउँछु भनेको थिएँ। त्यो भएर अनि अब उसको सहयोगको लागि नै हिँडिरहेको छु हिजैदेखिबाट, आज होइन, यो भ्रम नहोस्। र हामीले हिजो बेलुका मैले टिकटक त चलाउँछु, सामाजिक सञ्जालमा तपाईँहरू सबैजनालाई थाहा छ, धेरै नै सोसियल मिडियाहरू चलाउने क्रममा चाहिँ मैले टिकटकमा बहिनीलाई अब यस्तो बच्चाहरू छ, एउटा बुढाले छोडेर गएको, अनि घर परिवारले निकालिदिएको होइन, त्यो विडम्बना, पानी छ यस्तो दुईवटा, एउटा 19-20 महिनाको बच्चा बोकेर एउटा छोरी मान्छेलाई उसको ज्यानले उसकै ज्यान धाम्न सक्दैन क्या, दुईवटा बच्चा काखी कसरी च्याप्छ होला, म आफैलाई इमेजिन लागिरहेछ क्या, तर रियल देख्दा पनि यस्तो अवस्थामा छ। हामी मानव भएका व्यक्तिले, मानवीय भएको व्यक्तिले चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर आह्वान गरेका थिएँ। अनि त्यो आह्वान मार्फत पनि हामीले केही रकमहरू उठायौँ।
त्यो भएको कारणले यिनकै क्युआर राखिदिउँ त्यो टिकटकमा चाहिँ। र टिकटकमा मलाई लाग्छ कति 8700 उठ्या छ। र मैले पछि चाहिँ सबैलाई भन्नुपर्छ, सबैजनाले प्रकाश गुरुलाई अनेक अनेक भनिरहेको हुन्छन् क्या। मैले प्रकाश गुरुलाई के भनेँ भने त्यो टिकटकै क्रममा, गुरु गुरु आज म 8-9 बजे आइपुगेको, यस्तो यस्तो अवस्था छ, पानीको धारा छ, त्यहाँ टेन्ट किन्ने पैसा नि छैन, यिनीसँग खाना खाने पैसा पनि छैन, के गर्ने होला, सहयोग गर्न सकिन्छ भन्दा मलाई प्रकाश गुरुले चाहिँ 10,000 पैसा दिनुभएको छ होइन। अनि मेरो भाइ, मेरो गाउँकै भाइ एकजना राजन नेपाली भन्ने भाइ चाहिँ विदेशमा हुनुहुन्छ, तर यहाँ नेपालमै भएको भाइबाट दिदी तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ, मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर चाहिँ मलाई 5,000 पैसा दिनुभएको छ के होइन। त्यो भएर मैले 15,000 पैसा चाहिँ बहिनीलाई दिन भनेर लिएर आएको पनि छु साथीहरू। यो चाहिँ मैले दिएको होइन, मेरो चाहिँ आवाज मात्रै हो। यो प्रकाश गुरु र राजन नेपाली, हजुर राजन नेपाली भाइले मेरै गाउँको जिल्लावासी वडावासी मेरो भाइ र अनि प्रकाश गुरु झाँक्री सबैजनाले चिन्नुहुन्छ होला।
एउटा माध्यम तपाईँ बन्नुभयो, एउटा माध्यम।
त्यति धेरै मनकारी मन भएको मान्छे मैले देखेको छैन क्या। यहाँ माइतीघर मण्डलामा लगभग लगभग सबैजनालाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र बहिनीलाई पनि खाना लाउन चाहिँ म दुःख दिँदिनँ है, त्यो बहिनीलाई भनिदिनुहोस् म अहिले टाढा भए पनि शोभाजी भनेर उहाँले 10,000 र मेरो भाइले गरेर 15,000 रुपियाँ चाहिँ दिनुभएको छ। यो लिग यो बच्चाहरूलाई चाहिँ हुरल धुरल नगर्नु, भोकले चाहिँ नमार्नु। अरू चाहिँ अहिले हामीले यहाँ उठाएको चाहिँ सबैजनाको मैले नाम लिन सकिनँ, क्षमा चाहन्छु। कोहीले 100, कोहीले 1000, कोहीले 2000 गरी गरी हालिदिनु भएको छ। लगभग हाम्रो 8,700 जति पैसा यहाँ पनि उठेको छ। टोटल गरेर 22-23 हजार पैसा उठेको अवस्था छ यति बेला। सबैजना मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ हामीले हुन्छ नि एक एक गरेर धेरै हुने हो, एकजनाले थुक्यो भने सुक्छ, 100जनाले थुक्यो भने चाहिँ नदी बन्छ भने जस्तो आज एउटा परिवार यो बच्चा बाँच्न सफल भएका छ। यिनीसँग लाउने लुगा पनि छैन, हामीले कतै कतैबाट गरिरहेछौँ। मैले आफैले पनि एक दुई जोर लुगा ल्याइदिएको छु बहिनीलाई होइन। मैले गर्न सक्ने भनेको यही हो। योभन्दा पनि सबैभन्दा ठुलो तपाईँहरूको मिडियाबाट उठाउनु पर्ने आवाज चाहिँ के हो भन्दा यो नेपाल सरकारले यो दुईवटा बच्चा हाम्रै छोराछोरी हो भनेर यिनी प्रहरीको पनि परिवार भएको कारणले यी बच्चालाई चाहिँ श्रीमती सङ्घ मार्फत पढाउन पनि मिल्छ। यो पढाउने व्यवस्था गरेर यिनलाई केही रोजगार दियो भने पक्कै पनि यिनी रोडबाट उठ्छिन् होला। यिनको माग केही छैन, मेरो श्रीमान कि त लास चाहियो कि सास चाहियो, यति मात्रै भनेकी छिन्। घर परिवारमा मलाई बस्न पाउनु वातावरण हुनु पर्यो दिदी भने मैले तिमीलाई माइतीघर तिमी कसरी आयौ, किन आयौ, तिमीले कहाँ देख्यौ भन्दा तपाईँलाई त हामीले टेलिभिजनमा देखिरहेको थियौँ दिदी, म माइतीघर मण्डला बस्न आएको होइन, म चाहिँ आइजिपी साहबलाई भेट्छु, गृहमन्त्रीज्यूलाई भेट्छु र मेरो कुरा सुनाउँछु, उहाँहरूले मेरो बुढा ल्याइदिनुहुन्छ भनेको मैले कसैलाई भेट्न पाइनँ र म तपाईँलाई खोज्दै खोज्दै आएको दिदी भनिसकेपछि मैले मानवता देखाएको हो। यहाँ धेरै भ्रमहरू छ, शोभा पाठकले सबै पीडितहरू ल्याएर यहाँ राख्यो भनेर न म यिनलाई चिन्छु, यिनको राम्रोसँग मैले डिटेल पनि बुझेको छैन। यो दुईवटा बच्चाको रुवाबासी अनि भिजेको लुगा लाएर एउटा महिला सडकमा उत्रिएकी छिन् भने मैले के मानवता नदेखाउने त, मेरो आवाज नबोल्ने त भनेर मात्रै गरेको हो। विशेष गरेर परिवर्तनको पक्षमा उभिने सुदन गुरुङलाई म छिटोभन्दा छिटो यो बहिनीलाई उठाउन आग्रह गर्छु। हामी त सिङ्गल छौँ, रुखको छेदमुनि बस्छौँ, यो बच्चा कुद्छ, खान पाउँदैन, यस्तो सानो मान्छे छ, बस्ने ठाउँ छैन। अहिलेसम्म पनि मैले 2-3 ठाउँमा आह्वान गरेको छु, टेन्टहरू चाहिँ लिएर आइदिन्छु भन्दै हुनुहुन्छ। यो टेन्ट पनि राख्न नपाइकन यो भिडियो हेरेर दानबहादुर कार्कीजी र हाम्रो सुदन गुरुङजीले यी बहिनीलाई उठाएर उदाहरणीय ऊ बन्नुहुनेछ भन्ने मैले आश गरेको छु। हस्, धन्यवाद।
जस्तै दिदी अलिकति म जोडिहालेँ, हाम्रो समाजमा चाहिँ आजभोलि यस्तो घटनाहरू चाहिँ झन् बढ्दै गइरहेको छ क्या, यसमा कारण चाहिँ के होला? यस्तो घटनाहरू दिनहुँ दिन आइरहनु कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
यस्तो हो, हामीले अपराधीहरूलाई उन्मुक्ति दिन्छौँ, अपराधीहरू बाहिर खुलेआम हिँडिरहन्छन्, अपराधीहरूलाई कानुनअनुसार कारबाही हुँदैन, फलस्वरूप यो घटनाहरू भइरहेछ। तपाईँहरूलाई म एउटा कुरा भनिदिन्छु, सानो उदाहरण, कतिजनाले खिच्नु भएको थियो यहाँ जाने साथीहरूले। कुमार थापाले बहिनी ईश्वरी बहिनीलाई मार्यो, त्यो घटनाको अपराधी पहिला नै त्यो धेरै पटक आक्रमण हुँदाखेरि समातिएको भए आज मर्न पर्दैन थियो। त्यसरी नै अस्ति मात्रै माकलबारीमा खोडा हानिएको छ। म एउटा विडम्बनाका साथ भन्छु, मलाई प्रहरीले फोन गर्दाखेरि मलाई चित्त दुखेर यो शब्द बोलेको छु तपाईँको प्रश्नलाई। खोडा हानेर विनिता पाठक भाउजू भन्छु मैले, उहाँको खोडाले छप्पै हानेको छ, मसँग भिडियो पनि छ, म तपाईँलाई दिउँला। खोडा हानेको छ, प्रहरीले मलाई के भनेर फोन गर्यो कानागारीको प्रहरीले भन्दा, साथीहरू मिलापत्र गर्ने कि आउनुहोस् त बसेर गरौँ, मान्छेको ज्यान लिने है, उसले गर्दनमा खोडा हानेको छ, उसले यसो गरेर मचेर हात छप्प काटेको छ, प्रहरी के भन्छ भन्दा मिलापत्र गर्ने कि भनेर फोन गरेको भन्छ। यो विडम्बनाका कारण घटना दोहोरिएको होइन। अनि मैले भने उहाँहरूलाई, तपाईँहरू खुकुरी हानिएको छ, कसैको ज्यानमाथि प्रहार भएको छ, अनि तपाईँहरू मिलापत्र भन्नुहुन्छ, कसलाई गर्दै हुनुहुन्छ प्रश्न? तपाईँहरूसँग अब म गर्छु प्रश्न भनेपछि होइन होइन भन्नुभयो र मैले फेरि तत्कालै यहाँ तिनकुनेमा सम्पर्क गरिसकेपछि तिनकुनेको डिएस साहबले पठाइदिनुहोस् जाहेरी लिएर भनिसकेपछि त्यहाँ गएर अहिले जाहेरी दर्ता भएको अवस्था छ। हो, यही कारणले गर्दाखेरि पटक पटक यस्ता घटना भएको छ। यस्ता अपराधीहरूलाई समातेर ल्याएर कोठाघरमा हालिदिने हो भने, महेश जस्ता अपराधीलाई भित्र हालिदिने हो भने अनि अरू बच्न पाउँछन् र? फाँसीको सजाय नभएसम्म यो देशमा कहिल्यै पनि महिला दिदीबहिनीहरू चाहिँ सुरक्षित छैनन्, हुँदैनन् भन्छु म चाहिँ।
दिदी के भन्नुहुन्छ? उहाँले हेर्नु त यति धेरै सहयोग उठाएर ल्याइदिनु भयो, उहाँको एउटा आवाजले गर्दाखेरि, उहाँको एउटा बोलीले गर्दाखेरि आज तपाईँको बच्चाले पेटभरि खाना पाउने दिन आएको छ होइन, एउटा राम्रो लुगा लाउने दिन आएको छ। के भन्नुहुन्छ उहाँ सहयोग गर्ने प्रकाश गुरु, राजन नेपाली, शोभा दिदीलाई के भन्नुहुन्छ?
सुरुमा त दिदीलाई धेरै धन्यवाद र दिदीको मार्फतबाट जतिले सहयोग पठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूको अब गुण त मैले कसरी तिर्न सक्थेँ र होइन, उहाँहरूलाई धेरै धन्यवाद।
रुनु हुँदैन, त्यस्तो होइन, तिमी त्यो नगर त, त्यस्तो होइन, यस्तो थियो। हिजो साँच्चीकै तपाईँहरू देख्नु भएको भए रुनुहुन्थ्यो क्या। त्यहाँ छारी छ, तर त्यहाँ जानलाई बच्चालाई खुवाउने पैसा नभएर बच्चाले खाना माग्छ भनेर ऊ रोडमा उभिरहेको थियो क्या। मलाई एकदमै धेरै गाह्रो भएको थियो है। त्यो दृश्यले चाहिँ मेरो मन अत्यन्त भक्कानिएको थियो। माटोभरि कहाँ बस्यो भन्दा यस्तो यस्तै माटोमा पानी परिरहेछ, उताबाट पानीको भल बगिरहेछ, ऊ त्यसरी बसेको थियो क्या। उसलाई ओत लाग्न पनि पैसा चाहियो, किन भन्दा बच्चाले त खाना खोज्छ नि त, ठुलो मान्छेले त एकछिन ल चुप्प लाएर बस्नुला, अरूले खाँदेख्दा बच्चाले खान्छ भनेर नगएको अरे क्या ऊ। त्यो अवस्थामा थियो। लुगा पनि थिएन, हामीले अब हाम्रो जत्रो थियो त्यत्रै लुगा दियौँ एकछिनको लागि रोकथाम गर्नको लागि। र मैले मनिषा बहिनीलाई रिक्वेस्ट गरेँ, सानो तिमी यतापट्टि बस्देऊ, आज रात उसलाई राख्नुपर्छ है, बच्चा छ, हामी त बाहिर बस्न सक्छौँ भनेपछि मैले राति चाहिँ यो टेन्टमा राखेको हो। अब हेरौँ सबैजनाले जति पनि हेर्दै हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले 100, 50, 10 आजसम्म शोभा पाठकले 1 रुपियाँ भिख मागेको छैन र म माग्दिनँ, म गरेर खान सक्छु, म बरु भाँडै माझेर खाउँला, तर यी बच्चाको लागि भए पनि तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन म अनुरोध गर्छु। र यो बाबुको बाबालाई म भन्छु, तपाईँले यो एउटा आफ्नो अर्धाङ्गिनी र दुईवटा एउटा नाबालक छोराहरू छोडेर जानुभएको छ। भोलि यो भिडियो हेरेर यो बच्चाहरू ठुलो भएपछि यो भिडियो हेरेर तपाईँलाई कति धिक्कार्छन् होला, तपाईँलाई इतिहासले सराप्ने छ। तपाईँ जहाँ हुनुहुन्छ यो बच्चाको सम्पर्कमा आएर लिएर जानु होला। बाउले त छोड्यो छोड्यो, त्यो घरमा कमसेकम सासु ससुरा बुवा हजुरबुवाहरू हुनुहुन्छ होला, उहाँहरूलाई नातिहरूको त माया लाग्नु पर्थ्यो होला नि त। यी बच्चा छोरा हुन्, भोलि कमाउलान्, खाडी मुलुक जालान्, यहीँ पनि भाँडा माझेर कसैको आफ्नो ज्यान पालिने होलान्, कमसेकम 2-4 वर्ष बस्ने छारी त दिनु पर्थ्यो। यद्यपि तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो भने तपाईँलाई बुवा मम्मी र तपाईँ यो बहिनीको श्रीमानलाई अनुरोध गर्छु, यो बच्चाको बिचल्ली नबनाइदिनुहोस् र सडकमा नराखिदिन अनुरोध पनि गर्छु।
हुन्छ, धेरै।